किन खिच्ने, त्यहाँ घुम्छ अनि परसम्म खिच्ने। दर्शकहरूलाई हामीले पहिलो पटक अन्डर पास रोडको बाटो यो देखाउँदैछौँ। अहिले गाडीहरू निर्बाध रूपमा चलिरहेका छन्। भदौ 1 गतेदेखि यो रुटमा गाडी चल्न थालेका हुन् भने रुटमा गाडी चल्न थालेदेखि नै जाम केही कम भएको महसुस भएको छ। अहिले चाहिँ यहाँ अस्थायी रूपमा यो रोडाहरू हालेको हुनाले, सानो रोडाहरू हालेको हुनाले अलिकता धुलो उडिरहेको छ। अब हामी अन्डरपास रोडमा प्रवेश गर्दैछौँ। नेपालको पहिलो अन्डरपास रोड हो यो। योभन्दा पहिला यस्ता खालका यो डिजाइनमा कतै पनि यस्ता रोडहरू बनेका छैनन्। अहिले एकदमै धुलो उडिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी अब यता कलन्की साइडबाट सडक अन्डरपास पार गर्दैछौँ। क्यामेरा पर्सन सुभाष पन्त हुनुहुन्छ। यो बाटो चाइना सरकारको सहयोगमा बनेको हो। यहाँदेखि कोटेश्वरसम्मको बाटो को निर्माण कार्य अहिले लगभग लगभग अन्तिम चरणमा पुगेको छ। दुई पाङ्ग्रे सवारी साधनलाई अहिले यो बाटो अत्यन्तै जोखिम मानिन्छ, किनकि त्यो सानो सानो रोडामा बाइकहरू लगायत अन्य दुई पाङ्ग्रे साधनहरू चिप्लिने सम्भावना अत्याधिक हुन्छ। त्यही भएर होसपूर्वक सवारी साधन चलाउन हामी हाम्रो च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकलाई निवेदन गर्दछौँ। हामी आदरणीय दर्शकवृन्दलाई अब अन्डरपासको बाटो देखाइसकेका छौँ। अब माथिबाट देखाउन चाहन्छौँ, यहाँहरूले त्यहाँबाट पनि अवलोकन गर्न चाहनुहुन्छ सक्नुहुन्छ। अत्यन्तै धुलो उडिरहेको छ, त्यही भएको कारणले पनि हामीलाई तल्लो बाटो जान एकदम कठिन भइरहेको छ। यहाँबाट सुरु हुन्छ भने पर खसी बजार भनौँ न मेरा यो बाटो निस्किन्छ। यसले दुईतर्फी यात्राको लागि सहज भएको छ। डाइरेक्ट यता स्वयम्भूतिर जाने र कोटेश्वरतिर जाने सवारी साधनहरू माथिको बाटो प्रयोग गर्नु पर्दैन। धुलो भने कम भइसकेको छैन, अत्याधिक धुलो उडिरहेको छ। हुन त माथिको बाटो अब निर्माण कार्य गर्न बाँकी नै छ, त्यही भएर पनि यति धेरै धुलो उडेको हुन सक्छ। यहाँनिर बाटो क्रस गर्नको लागि पुल बनाइदिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यहीँबाट यो वास्तविक रूपमा अन्डरपासको एउटा झलक देख्न सकिन्छ। अहिले अन्डरपासमा दोहोरो रूपमा सवारी साधनहरू व्यापक रूपमा चलिरहेका छन्।